अब हामी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ। सुरेन्द्रजी,
नमस्कार हजुर।
अब हाम्रो देशमा न्यायपालिकाको कुरा गर्दाखेरि पछिल्लो समय सहकारी ठगी प्रकरणमा धेरै मुद्दाहरू छन् होइन, कतिपय जेलमा छन्, कतिपय बेपत्ता छन् होइन, कतिपयले उन्मुक्ति पाइराखेका छन्। र रवि लामिछानेले थुनामुक्त हुनको लागि जिल्ला अदालतमा निवेदन दिए, इजलास पनि तोकिएपछि अहिले स्थगन भएको छ। यो प्रकरण कसरी अगाडि बढ्ला?
थुनामा भएको व्यक्तिले आफू थुनाबाट बाहिर आएर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ, धरोटीमा बसेर तारिकमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने थुनामा बसेको व्यक्तिको कानुनी अधिकार हो। त्यस किसिमको निवेदन दिन पाइन्छ। तर अहिले रविजीले दिएको निवेदन चाहिँ भेरी इन्ट्रेस्टिङ छ। किन इन्ट्रेस्टिङ छ भने उहाँको मुद्दा निर्णय भएको छैन, तर उहाँले अपराध कायम हुँदाखेरि मात्रै बिगो कायम हुन्छ, अपराध कायम भएन भने बिगो कायम हुँदैन। र म बिगो बुझाएर धरोटीमा निस्केर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर निवेदन दिनुभएको छ। बिगो बुझाउनेको अपराध स्वीकार गर्नु, त्यसैले अपराध स्वीकार गरिसके पछाडि उहाँलाई बाहिर आउने चान्सेस चाहिँ कम हुन्छ, किनकि उहाँको मुद्दामा पूर्वपक्ष हुँदाखेरि जिल्ला अदालतले धरोटी माग्यो, उच्च अदालतले थुनामा राख्यो, सर्वोच्चले त्यसलाई समर्थन गर्दै थुनालाई कन्टिन्युटी गर्यो, थुनामा राख्नुपर्ने भन्यो। सर्वोच्चले थुनामा राख्नु भनिसके पछाडि त्योभन्दा पछाडि कुनै पनि नयाँ प्रमाण फेला परेर रविजी निर्दोष देखिएको अवस्था छैन। मेरा यी प्रमाणले म निर्दोष देखिएँ, त्यस कारणले मलाई थुनाबाट मुक्त गरी धरोटीमा राखी पूर्वपक्ष गरी पाऊँ भनेको भए त्यो दफा 71 अन्तर्गतको प्रक्रिया हुन्थ्यो। तर अहिले उहाँले बिगो नै बुझाएर म बाहिर रहेर पूर्वपक्ष गरी पाऊँ भन्नुको अर्थ अपराध स्वीकार गर्नु। त्यसैले यो निवेदन चाहिँ उहाँको आफ्नै प्रतिकूलतामा छ, पहिलो कुरा उहाँको हितमा छैन। दोस्रो कुरा दफा 71को उद्देश्य त्यो पनि होइन। दफा 71ले बिगो बुझाएर त्यो पनि ब्याङ्क ग्यारेन्टी राखेर निस्कन पाउने व्यवस्था गरेको छैन। दोस्रो, तेस्रो ब्याङ्क ग्यारेन्टी भनेको अदालतले आदेश गरिसके पछाडि मात्रै ब्याङ्कले ब्याङ्क ग्यारेन्टी दिन्छ। यहाँ पहिल्यै ब्याङ्क ग्यारेन्टी दिन सकिँदैन, त्यहाँ पनि अर्को त्रुटि देखिन्छ। हजुर ऋषिजी।
होइन, तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो होइन सुरेन्द्रजी।
हजुर
अब आफै बिगो बुझाएर छुट्न पाउने हो भने कारागारमा रहेका अन्य कैदीबन्दीहरूले पनि मलाई अन्याय भयो होइन छोडिदेऊ भनेर निवेदन दिँदै जान सक्छन्,
हजुर सक्छन् सक्छन्।
त्यो सम्भावना छ कि छैन?
अब रविजीले त्यो पाउनुभयो भने अरूले पनि पाउनुपर्छ,
सबैले पाउनु पर्यो।
सबैले पाउनुपर्छ। तर रविजीको केस भनेको बिगो बुझाएर मात्रै समाधान हुने केस होइन,
कसरी बिगो बुझाएर मात्रै समाधान हुँदैन भन्नु, जस्टिफाई गर्नु त।
किनभने अपराधमा खालि जरिवाना पनि हुन्छ, बिगो बमोजिमको जरिवाना हुन्छ र कैद पनि हुन्छ। त्यसले बिगो एउटा पार्ट मात्रै हो, बिगो बराबरको जरिवाना हुन्छ अनि कैद हुन्छ। कति कैद हुन्छ उहाँलाई अहिले थाहा छैन। उहाँको 12 वर्षसम्म कैद हुने मुद्दा हो यो। त्यसैले बिगो मात्रै बुझाएर निस्किन सकिने अवस्था कानुनी रूपमा होइन भने अर्कोतिर यस किसिमको सुविधा लिँदाखेरि प्रमाणले नै के देखाउनुपर्छ भने त्यो व्यक्ति चाहिँ निर्दोष छ, मुद्दा निर्णय हुन लामो समय लाग्यो, तर सङ्कलित प्रमाणले निर्दोष छ भन्ने देखिएमा मात्रै यस्तो आदेश हुन्छ। उहाँको सन्दर्भमा कुनै नयाँ प्रमाण पेश भएर उहाँ निर्दोष हो भन्ने कुरा देखिएको छैन। यी कन्टेक्स्टले गर्दाखेरि उहाँको यो निवेदन चाहिँ आफैमा कानुनी रूपमा एउटा कमजोर र दफा 71सँग नमिल्दो किसिमको र सिङ्गो क्रिमिनल लिगल सिस्टममा पनि नमिल्दो किसिमको निवेदन छ। अब अदालतले कसरी व्याख्या गर्छ त्यो चाहिँ हेर्न लायक छ।
किनभने हाम्रो देशमा तपाईँले भन्नुभयो उच्चपछि सर्वोच्च, सर्वोच्चले एउटा निर्णय गरिसकेपछि फेरि जिल्ला अदालतमा उहाँले निवेदन दिनुभएको छ होइन, र जिल्ला अदालतमा उहाँले कसरी निवेदन दिनुभएको छ भने म बिगो तिर्न तयार छु।
राइट,
र उहाँले विगतमा भन्नुभएको थियो मैले सहकारी ठगी प्रकरणमा मेरो संलग्नता छैन, मैले एक रुपियाँ पैसा पनि लिएको छैन र म दोषी होइन भनिरहनु भएको थियो उहाँले।
एक रुपियाँ पनि ल्याएको छैन।
अहिले बिगो तिर्न उहाँ किन तयार हुनुभयो?
होइन, उहाँले एक रुपियाँ पनि लिएको छैन भन्ने जुन कुरा गर्नुभयो त्यो त उहाँले पैसा लिएको कुरा त प्रमाणले नै देखियो। उहाँले जे कुरा बोल्नुहुन्छ उहाँले बोलेका कुराहरू असत्य रहेछन्, झुट रहेछन् भन्ने कुरा त पछिल्ला प्रमाणहरूले देखाइसकेका छन्। अब एकातिर यो अवस्था छ भने अर्कोतिर विगो तिर्नुको अर्थ चाहिँ विगो चाहिँ कति बेला कायम हुन्छ भने तपाईँले विगो तिर्नुपर्ने अवस्था मुद्दा निर्णय भएर तपाईँ दोषी ठहर भएपछि तपाईँले विगो तिर्नुपर्छ। अब यो अवस्थामा म विगो तिर्न तयार छु भन्नुपर्छ, म दोषी छु भन्ने कुरा हो। अब दोष स्वीकार गरेर थुनाबाट मुक्त हुन सकिँदैन। अब उहाँहरूमा एउटा हजुर
त्यसो भए दोष स्वीकारेर थुनामुक्त हुन सकिँदैन।
सकिँदैन। अब यसमा
तर हाम्रो देशमा एउटा भाष्य त खडा भएको छ नि, विगतमा अदालतमा पनि त चुकेको छ, अदालतमा पनि त लेनदेनको कुरा आएको छ सुरेन्द्रजी।
अब यस्तो एउटा कुनै अमुक घटनालाई लिएर त्यो बारले नै आन्दोलन गरेको थियो, एउटा घटनालाई लिएर सिङ्गो न्यायपालिकामा यस किसिमको त्यहाँ लेनदेनै हुन्छ भन्ने कुरा अपेक्षित हुँदैन। अहिले पनि न्यायपालिका राज्यका अरू निकायहरूभन्दा धेरै क्लिन र स्वच्छ छ र मानिसहरूले न्याय पाउँछन्। बिरलै कतिपय मुद्दाहरूमा न्याय पाउँदैनन्, न्यायाधीश पनि मानिसै हुन्, लयरहरू पनि मानिसै हुन्, मिस्टेक हुन्छ। तर समग्रतामा हेर्दाखेरि हाम्रो न्यायपालिकाप्रति मान्छेहरूको आस्था छ, त्यहाँ गएपछि न्याय पाइन्छ भन्ने छ र न्याय पाएका पनि छन्। त्यसैले हामीले अरू राज्यका अरू निकायहरूको बारेमा जति हामी हलुका रूपमा बोल्छौँ त्यति हलुका रूपमा न्यायपालिकाको बारेमा बोलिन हुँदैन भन्ने मलाई लाग्छ। न्यायपालिका समग्रतामा फेयर छ, मलाई त्यस्तो लाग्छ ऋषिजी।
होइन, न्यायमूर्तिहरू अब निष्पक्ष हुनुपर्छ होइन, उहाँहरूले पीडितहरूलाई न्याय पनि दिनुपर्छ र हाम्रो देशको न्यायपालिकाले बेला बेलामा ऐतिहासिक काम पनि गरेको छ सुरेन्द्रजी।
हजुर,
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो रविजीकै प्रसङ्गमा म तपाईँलाई केही धाराहरू संविधानको म पढेर सुनाउन चाहन्छु।
राइट।
अहिले एउटा प्रसङ्ग राष्ट्रिय राजनीतिमा सुरु भएको छ है, के छ भन्दाखेरि निवेदनमा रवि लामिछानेले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम ब्याङ्क जमानत लिई दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश मागेका छन्।
हो,
त्यो कतिको सही छ?
मैले अघि पनि भने त्यो 68 र 71 चाहिँ जिल्ला अदालतमा मुद्दा चल्यो, जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्यो, तर प्रमाणहरू बुझ्दै जाँदाखेरि निर्दोष भएको कुरा देखियो र मुद्दा निर्णय गर्न लामो समय लाग्यो भने मेरा यी प्रमाणहरूले थुनछेक पछाडि पनि मेरा यी प्रमाणले म निर्दोष भएको देखिएको छ, मेरो मुद्दा निर्णय हुन लामो समय लागेको छ, त्यसैले म धरोटीमा छुट्टी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने व्यवस्था हो त्यो। उहाँको सन्दर्भमा कुनै त्यस्तो, हजुर, उहाँको सन्दर्भमा कुनै नयाँ प्रमाण पेश भएर म निर्दोष देखिएको अवस्था पनि छैन एकातिर।
जस्तो तपाईँले त भन्नुहोस् त,
अर्कोतिर 68 र 71को व्यवस्थाले विगो बुझाएर धरोटीमा छुट्न पाउने व्यवस्था पनि गरेको छैन। त्यसैले यी दुइटै ग्राउन्डमा उहाँको निवेदन चाहिँ फ्रड किसिम, फ्रड भनेको फ्रड होइन है, फ्रड भनेको चाहिँ कानुनी रूपमा आधारभूत रूपमा चाहिँ काम लाग्न सक्ने अवस्थाको छैन, त्यो खम्बिर अवस्थाको छैन,
होइन, अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निसङ्ग धरौटी जमानत वा बैंक जमानतमा माग्न सक्नेछ भनेको छ नि त।
छोड्न सके। त्यो चाहिँ कुन अवस्थामा भने प्रमाण बुझ्दै जाँदाखेरि ऊ निर्दोष छन् भन्ने कुरा देखिएमा, मुद्दा निर्णय गर्न लामो समय लागेमा, त्यस्तो अवस्थामा धरोटीमा छोड्न सकिन्छ। तर त्यहाँ पनि के हो भने माथिल्लो अदालतबाट पनि अब थुनामा राख्ने आदेश भइसके पछाडि सर्वोच्च अदालतको आदेशलाई जिल्ला अदालतले त्यसलाई काट्न सक्ने हो कि होइन, सर्वोच्च अदालतको आदेशको विरुद्धमा जिल्ला अदालतले अब त्यसको विरुद्धमा पनि तिमी धरोटी सक्छौ भनेर भन्ने हो कि दफा 68 र 71मा क्लियर छैन। दफा 68 र 71को उद्देश्य त्यस्तो देखिँदैन। यसैले एउटा गम्भीर कानुनी व्याख्याको प्रश्न उहाँको निवेदनमा प्रभावग्राही या प्रभाव निवेदन छैन।
तपाईँले त संविधानको धारको कुरा फौजदारीले अध्ययन गरिरहनु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अर्को दफा पनि तपाईँलाई म जोड्न चाहन्छु। दफा 71(2) वा 67 वा 68 बमोजिम थुनामा परेको कुनै पनि अभियुक्तले कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आए भनेको छ नि त त्यहाँ त फेरि।
त्यो भनेकै के हो भने पहिला मुद्दा पूर्वपक्ष गर्ने भनेको नि मुद्दामा अदालतमा उपस्थित गराएपछि अदालतले बयान लिन्छ, बहस हुन्छ, अनि व्यक्तिलाई थुनामा राखेर कारवाही गर्ने कि धरोटी या तारिखमा राखेर कारवाही गर्ने भनेर न्यायाधीशले आदेश गर्छन्। त्यसलाई पूर्वपक्षको लागि गरिएको आदेश भनिन्छ। त्यो आदेश हुँदाखेरि जति प्रमाण छन् त्यो बेला थुनामा राखिएको छ, त्योभन्दा पछाडि अरू प्रमाणहरू थपिएर निर्दोष हो भन्ने कुरो देखिएमा या त्यसले चाहिँ यो व्यक्ति दोषी होइन है भन्ने कुरो देखाउने प्रमाणहरू आएमा ती प्रमाणहरूको आधारमा धरोटी या तारिकमा छोड्न सकिन्छ भन्ने त्यो व्यवस्था हो। अहिले उहाँको सन्दर्भमा कुनै पनि नयाँ प्रमाणहरू आएको अवस्था छैन।
त्यसो भए उहाँ जेलमुक्त हुने सम्भावना देखिँदैन।
त्यो त अदालतले भन्ने कुरा भयो। भोलि अदालतले कसरी व्याख्या गर्छ, अदालतले त्यो कानुनको प्रयोग कसरी गर्छ, अब त्यो गरिसके पछाडि त्यस पछाडि यसमा छलफलको विषय बन्छ। तर अहिले मैले बुझेसम्म, मैले जानेसम्म उहाँहरूको निवेदन नै कानुनको आशय र कानुनको उद्देश्य अनुसारको निवेदन छैन।
तर किन अदालतले यो निवेदन दर्ता गर्यो त, कारण के त फेरि?
त्यो निवेदनले अदालतले त जहिले पनि मान्छेले न्याय मागेपछि न्याय दिने ढोका छ कि छैन, न्याय दिने ग्राउन्ड छ कि छैन भनेर निवेदन लिने गर्छ। निवेदन लिनु नराम्रो होइन। निवेदन भनेको एक्सेस टु जस्टिसको एउटा माध्यम हो। त्यसलाई अदालत सधैँ लिबरल हुन्छ, ओपन हुन्छ। अदालतले सधैँ न्याय दिउँ भन्ने भावना राख्नुपर्छ, त्यो ठिक छ। त्यो निवेदन लिइसके पछाडि त्यो त न्यायाधीशमा पेश हुन्छ, न्यायाधीशले हेर्छन् नि प्रमाणको रोहमा प्रमाण मूल्याङ्कन गरेर त्यो ठिक छ कि छैन, ठिक प्रक्रियाबाट आएको छ कि छैन, गलत प्रक्रियाबाट आएको छ न्यायाधीशले त्यसलाई खारेज गर्छन्, ठिक प्रक्रियाबाट आएको छ प्रमाण पुग्ने रहेछ भने त्यही किसिमको आदेश गर्छन्। त्यो अहिलेसम्म उहाँले दुईचोटि रोकिसक्नु भएको छ। अब त्यो किन रोक्नुभएको, आफै निवेदन दिने आफै स्थगित गर्ने काम गर्नु पनि राम्रो होइन। अब उहाँले त्यसले गर्दाखेरि अब हेरौँ, यो हामी सबैले हेर्नुपर्ने इन्ट्रेस्टिङ विषय चाहिँ छ।
Thank you so much Surendraji, सबै दिनको नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।